जय गुरुबाबा। सन्ध्या 6:15 बजे हमार सन्देशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार सन्देश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर ओ रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमसे एकसँग प्रसारण हुइटिबा। हमार सन्देशक गोरीडारी मुख्य मुख्य समाचारक शीर्षकमसे: आधारभूत तह कक्षा 8 क नतिजा प्रकाशन, सरकारी कार्यालयमा सन्ध्या 5 बजेसम्म सेवा लेह बर्दिया प्रशासनक अर्जी, संस्थागत विद्यालय हन पाठ्यपुस्तक परिवर्तन निकर निर्देशन, सुदूरपश्चिमक पर्यटन मन्त्रीमा शिवराज भट्ट नियुक्त ओ प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन। आ पूरा समाचार बिन्दु से।
बाँसगढी नगरपालिका भित्रक आधारभूत तह कक्षा 8 क नतिजा प्रकाशन हुइलबा। बाँसगढी नगरपालिका भित्र रलक सामुदायिक संस्थागत आधारभूत तहक 34 ठो विद्यालयक कक्षा 10 क नतिजा अटवारक प्रकाशन हुइलक हो। जेहिम 24 ठो सामुदायिक 10 ठो संस्थागत विद्यालय रहलबाट सामुदायिक विद्यालय मध्ये तीन ठो विद्यालय आदर्श मावि मोतीपुर, दशरथ चन्द आधारभूत विद्यालय मटरिया ओ जीवन ज्योति माध्यमिक विद्यालय राझा 100% विद्यार्थी उत्तीर्ण कराई सफल हुइलबाट कलसे संस्थागत ओहर 10 ठो विद्यालय 100% विद्यार्थी उत्तीर्ण कराई सफल हुइलबा। सामुदायिक विद्यालय मध्ये सबसे कम 60% केल उत्तीर्ण विश्वज्योति आधारभूत विद्यालय राजेपुर ल्यानलबा। ओसैक दोस्रामा पृथ्वी मावि लखना 97% उत्तीर्ण करलबा। बाँसगढी नगरपालिकामसे जम्मा 1060 जना विद्यार्थी कक्षा 8 क परीक्षामा सहभागी हुइल रहल। बाँसगढी नगरपालिका कार्यालय समय परिवर्तन करलक सक्कु नगरवासीहुकन नगर प्रमुख सचिवालय जानकारी करैलबा। नेपाल सरकार मन्त्रिपरिषदक निर्णय पालना करती आपसे बिहान 9 बजे से सन्ध्या 5 बजेसम्म कार्यालय सञ्चालन हुइना हुइलक ओरसे उह अनुसार सेवा लिह नगरवासीहुकन अर्जी करलक हो। नगर मन्त्रिपरिषदक मिति 2082 चैत 2 गतेक निर्णय अनुसार आजसे सरकारी कार्यालयक समय बिहान 9 बजे से सन्ध्या 5 बजेसम्म निर्धारण कैगिलबा कलसे अटवारक ओ शनिचरक 2 दिन बिदा देना निर्णय समेत कैगिलबा। उ निर्णयक प्रभावकारी कार्यान्वयनक लाग नगरपालिका मातहतक कार्यालय तथा कर्मचारी हुकन आपन कार्यालयमा उपस्थित होक नियमित रूपमा सेवा प्रवाह करफे अर्जी कैगिलबा।
बिन्दु चौधरी। जिल्ला स्थित सक्कु सरकारी कार्यालयमा बिहान 9 बजे से सन्ध्या 5 बजेसम्म सेवा प्रवाह कर जिल्ला प्रशासन कार्यालय बर्दिया अर्जी करलबा। मन्त्रिपरिषदक कचहरी से अटवार करलक निर्णय कार्यान्वयन कर जिल्ला स्थित सक्कु सरकारी कार्यालय हुकन सूचना मार्फत अर्जी करलक हो। मन्त्रिपरिषदक कचहरी आजसे लागू हुइना मेर्ख सरकारी कार्यालय तथा सक्कु शैक्षिक संस्थामा शनिचरक ओ अटवारक बिदा देना निर्णय करलबा। संग कार्यालय समय बिहान 9 बजे से सन्ध्या 5 बजेसम्म रहना निर्णय समेत कैगिलक हो। ऊ निर्णय अनुसार जिल्ला स्थित सक्कु सरकारी कार्यालय हुक्र लोक ट्वाकल समय अवधिमा नियमित तथा प्रभावकारी रूपमा सेवा प्रवाह कर व्यवस्था मिलाए, सेवा प्रवाहमा एकरूपता कायम करती सेवाग्राही मैत्री वातावरण सिर्जना कर, कर्मचारी हुकनक समय पालना सुनिश्चित कर तथा सार्वजनिक सेवा वितरण हन थप चुस्त, दुरुस्त व पारदर्शी बनाए प्रशासन अर्जी करलबा। संग ट्वाकल समयमा सेवाग्राही हुक्र सरकारी कार्यालयमा उपस्थित होक सेवा लेह समेत प्रशासन सूचना जारी कैख अर्जी करलबा। बर्दियामा सञ्चालनमा रलक सात क्रसर उद्योग मध्ये चार ठो सरकार से ट्वाकल मापदण्ड विपरीत सञ्चालन हुइलक पागिलबा। मधुबन 9 स्थित नुरी स्टोन इन्डस्ट्रिज, 12 बर्दिया 2 क लक्ष्मी बालु प्रशोधन उद्योग ओ ठाकुर बाबा क बर्दिया बालुवा प्रशोधित उद्योग नियम विपरीत सञ्चालनमा रलक तथ्याङ्क घरेलु तथा साना उद्योग कार्यालय देखैलबा। नुरी स्टोन इन्डस्ट्रिज 2077 साउन से नवीकरण बिना जो सञ्चालन हुइटी आइलबा। कलसे कुछ सञ्चालक बालु प्रशोधन केन्द्रका नाउँमा क्रसर उद्योग सञ्चालन कैख नदीजन्य पदार्थ उत्पादन तथा बिक्री वितरण करती रहलबाट। वाणिज्य विभागमा दर्ता कायम रलक कटी कुछ उद्योग डिभिजन वन कार्यालय व स्थानीय तहहना जानकारी समेत निदेख सञ्चालन करतिरलक तथ्य बाहिर आइल बा। सरकार 2077 और 2080 मा मापदण्ड बनैलसे फे सक्कु उद्योग पूरा निकरलक ओरसे नवीकरण हुइ निस्याकल हो। पार बर्दिया नगरपालिकाको उपप्रमुख रत्ना पाण्डे क्रसर उद्योग स्थानीय तहसँग उत्तरदायी निरलक बटुइल बाटी। मापदण्ड अनुसार बनवा क्षेत्र मसे 1 किलोमिटर हो विद्यालय से 500 मिटर ढ्यार दूर हुई पर्ना रलसे फे नूर स्टोन बस्तीमा सञ्चालनमा रहल बा। डिभिजन वन कार्यालय बर्दियाका प्रमुख विजय राज सुवेदी वाणिज्य विभागमा दर्ता कायम हुइलसे फे डिभिजन वन कार्यालयमा कानुनी प्रक्रिया व समन्वय निकैख क्रसर सञ्चालन करलक बटुइल बाट। अनुगमनका लाग जिल्ला तहमा मेरमेरक निकाय सहितका टोली रलसे फे कारबाही प्रक्रिया स्थानीय तहमा निर्भर हुइबेर उद्योग सञ्चालक हाबी हुइलक जिल्ला समन्वय समिति बर्दियाका अध्यक्ष सूर्यबहादुर विष्ट बटुइल बाट। अनुगमन राजनीतिक हस्तक्षेप समेत हुइना करलक उल्लेख बा। सम्बन्धित उद्योग सञ्चालक समस्या देशव्यापी रलक बटुइल बाट। नेपालगञ्ज उपमहानगरपालिका संस्थागत विद्यालय हना पाठ्यपुस्तक परिवर्तन निकर आदेश अनुसार अर्जी करल बा। विद्यालय हरेक शैक्षिक सत्रमा पाठ्यपुस्तक परिवर्तन करबेर अभिभावकमा आर्थिक भार पर्लक जनगुनासो आइलक ओरसे 3 वर्षसम्म पाठ्यपुस्तक परिवर्तन निकर उपमहानगरपालिका निर्देशन जारी करलक हो। उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख उपसचिव गोर्खबहादुर थापा 3 वर्ष पाछा पाठ्यपुस्तक परिवर्तन कर पर्ना हुइलसे पूर्व स्वीकृत लेह पर्ना बटोइल बाट। उहाँ पूर्व स्वीकृति निलेख पाठ्यपुस्तक परिवर्तन करलसे प्रचलित कानून अनुसार कारबाही हुइना चेतावनी देलबाट। संस्थागत विद्यालय स्टेसनरी व्यवसायी संघ मिलक हरेक शैक्षिक सत्र कौन न कौन विषयवस्तु परिवर्तन कैख अभिभावक हुकन लौवा किन पढ्ना बाध्यता करैलक व्यापक जनगुनासो रहल रह। नेपालमा जातीय विभेद कडाइका सँग प्रतिबन्ध करलसे फे व्यवहारिक रूपमा जातीय विभेद कायम जोबा। वर्गीय सामाजिक सोच परम्परा कुचलनले ठ्यार ठाउँमा पुरान मान्यता आफिन निबदलल हो। वह ओर से नेपालका तीन तहका सरकार लगायत मेरमेरिक संघ संस्था हुक्रफे असिन छुवाछुत अन्त्यका लाग मेरमेरिक खालका कार्यक्रम करना करल बाट। सुनि संघरिया अनुज थारू एक रिपोर्ट।
नेपालमा कानुनी रूपमा जातीय विभेद व छुवाछुत निषेध करलेसे फेर व्यवहारिक रूपमा अभिन फेर समाजमा एकर प्रभाव देखा पर्ती रहल बा। विशेष करके शहर के तुलनामा गाउँघरमा मेरमेरी किसिम के विभेद की घटना हुइटी रहलेक देख जाइट। बाँसगढी नगरपालिका के कार्यपालिका सदस्य भद्र बहादुर परियार के अनुसार जातीय विभेद अभिन फेर समाजमा गहिर रूपमा जर गर्लेक बटवैठैं।
यो समाजमा अझै पनि जातीय विभेदका घटनाहरू अवशेषको रूपमा विद्यमान रहिरहेको महसुस पालिकाले, स्थानीय सरकारले, विभिन्न राजनीतिक दलहरूले, सामाजिक संस्थाहरूले विचार गरिरहेको अवस्था भएको कारणले यो ग्रामीण भेग, विशेष गरी अहिले सहरी इलाकाहरूमा यस्ता जातीय विभेदका घटनाहरू बिस्तारै घट्दै गइरहेको र ग्रामीण क्षेत्रमा रहिरहेको हामीले महसुस गरेर हामीले यो थमुनी गाउँबाट एउटा सचेतना सहितको यो कार्यक्रमको आयोजना गरेका छौँ।
स्थानीय सरकार किलनाई की मेरमेरिक संघ संस्था फेर एकर अन्त्य के लाग मेरमेरिक कार्यक्रम मार्फत सचेतना फैलाइना काममा सक्रिय रूपमा लागि परल बाटै। राधाकृष्ण थारू जनसेवा केन्द्र के कार्यक्रम संयोजक जीतराम चौधरी समुदायमा अभिन फेर सचेतना आवश्यक हुइलेक बात बटोइठैं।
आज यो जातीय छुवाछुत र भेदभावको कुरा गरिरहेका छौँ, यसको विरुद्धमा लागिरहेका छौँ र विगतभन्दा अहिले केही सुधार पनि भएको छ। तर यो कार्यक्रम किन गरिराख्नु पर्यो भन्दाखेरि हामी सतही रूपमा हेऱ्यौँ भने अहिले कतै कतै जातीय विभेद घटिसकेको हो कि जस्तो देखिन सक्छ। तर हामी समुदाय स्तरमा छिर्यौँ भने अवश्य पनि कहीँ न कहीँ यस्ता अवशेषहरू अझै पनि बाँकी छन्। एउटा बच्चा जन्मिँदाखेरि ऊ स्वतन्त्र रूपमा जन्मेको हुन्छ र जन्मिसकेपछि ऊ बिस्तारै हुर्किँदै गर्दाखेरि यो समाजमा रहेका विद्यमान मूल्य मान्यताहरूसँग जोडिँदै जाँदाखेरि हाम्रो परम्परागतदेखि बसिआएको जुन मान्यता छ, जातीय विभेद छ, त्यसको सङ्गालोबाट पनि अछुतो रहन सकेको छैन र बिस्तारै उसको मानसिकतामा पनि यो भरिँदै जान्छ। त्यसले गर्दाखेरि अहिले पनि हामीसँग विभिन्न जातीय हिसाबले पनि विभिन्न विभेदहरू छन्। यसको साथसाथमा हामीले एउटा संस्थाको रूपमा काम गरिराख्दाखेरि हामी वर्गीय कुराहरूलाई पनि हेर्न त्यत्तिकै जरुरी छ। जो मानिस गरिबीमा किन पर्छ, किन गरिब हुन्छ भन्दाखेरि यसको एउटा कारण त्यहाँभित्रको विभेद पनि एउटा कारण हो, जसले गर्दाखेरि एउटा जातीय विभेदको कारणले आफ्नो उत्पादनलाई बजारसम्म लान सक्दैन, त्यसले आफ्नो आर्थिक हैसियत गुमाइरहेको हुन्छ भने कतिपय त्यस्तो जातीय विभेदका कारणले गर्दाखेरि, वर्गीय विभेदका कारणले गर्दाखेरि ऊ शिक्षाबाट वञ्चित हुन जान्छ र अन्ततः ऊ पछाडि धकेलिँदै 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 गएर ऊ कहिल्यै पनि अगाडि आउन नसक्ने गरेर अगाडि जान्छ र जुन हामीले कल्पना गरिरहेको, नेपाल सरकारले कल्पना गरिरहेको, मानव अधिकारले कल्पना गरिरहेको एउटा समतामूलक समृद्ध समाज परिकल्पनाको निर्माणको एउटा बाधक भइदिन सक्छ यो जातीय विभेद पनि। त्यसले गर्दा यसलाई उन्मूलन गर्न एकदमै आवश्यक छ र यसलाई हामी एउटा यो जातीय छुवाछुतको सचेतनाको नारालाई हामी कुनै दिवसको सन्दर्भमा मात्र होइन कि हामी यसलाई निरन्तर एउटा अभ्यासको रूपमा र हाम्रो शिक्षासँग जोडिँदै लग्यौँ भने अवश्य पनि यस्तो कार्यक्रमहरूको चाहिँ सार्थकता हुन सक्छ।
पहिलेक तुलनामा छुवाछुत ओ जातीय विभेद कुछ कम हुइलेसे फेर भित्रे भित्रे अबिन फेर कायमै रहल बा। इहिन जरथी से नै अन्त्य करेक लाग सक्कुर जने लागेक पर्ना बात बटवैठै युवा सञ्जाल बाँसगढी के अध्यक्ष एकनारायण अधिकारी।
समाजको अगुवाहरू आज यो मञ्चमा छौँ। आज विशेष गरी स्थानीय तहको उपस्थिति छ। मान्छेलाई जोड्ने कुरामा स्थानीय सरकारले पहिलो प्रयत्न गर्नुपर्छ। स्थानीय सरकारसँग न्याय निरूपण गर्नका निमित्त एउटा न्यायिक समिति छ। वडाध्यक्षज्यूहरूले, जनप्रतिनिधिज्यूहरूले त्यसलाई पहल गरिरहनुहुन्छ र समाजमा घटेका साना साना हिंसाका कुरा, साना साना विभेदका कुरा, साना साना भेदभावका कुरालाई एउटा निवेदन लिएर स्थानीय तहमा आयो भने त्यसलाई निरूपण गर्न लामो समय लागेको हामीले देखिरहेका छौँ। यसलाई हामीले चाँडोभन्दा चाँडो न्याय निरूपण गरौँ। समाजमा अझ फ्याक्सन होइन, समाजलाई अझ जोड्ने प्रयत्न गरौँ। आज न्यायालयमा काम गर्नुहुने इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरीको पनि साथीहरू मैले यहाँ देखिरहेको छु। यहाँको सानसानो मुद्दा आउने बेलामा यहाँहरू पनि त्यहाँनिर फाटो हाल्ने भन्दा पनि जोड्ने प्रयत्नमा हामी सबैजना लागौँ। हामी राजनीतिक दलका समाजसेवी अगुवा भन्दै पनि हामी यो मञ्चमा उभिएका छौँ। हामीहरूले पनि आज यो मञ्चमा उठेर आफ्ना कुरा राख्दै गर्दा प्रतिबद्धता व्यक्त गरौँ कि मेरा कारणले कहीँनिर पनि मैले जातीय विभेददेखि लिएर अन्य कुनै विभेद र छुवाछुतमा म सहभागी हुने छैन। हामी सबैले कमिटमेन्ट गर्दै, सबैले प्रतिबद्धता गर्दै गयौँ भने तब बल्ल यसको समाज रूपान्तरणको पक्षमा हामी जान्छ।
मोतीपुर इलाका प्रहरी कार्यालय बाँसगढीमा हालसम्म जातीय विभेद तथा छुवाछुत सम्बन्धी उजुरी नाइ परल हो। तर ऐसिन खाले आपराधिक क्रियाकलाप हुइलेसे कानुनी रूपमा कडा सजाय के व्यवस्था करलेक बात बटवैठै मोतीपुर इलाका प्रहरी कार्यालय बाँसगढी के प्रमुख तथा प्रहरी निरीक्षक परशुराम चौधरी।
मान्छेका विभिन्न अधिकारहरू सुनिश्चित गरेको छ नेपाल संविधानले। त्यसमध्ये मौलिक अधिकारमा तपाईको यो जातीय छुवाछुत पनि मौलिक अधिकारकै उसमा राखेको छ। नेपालको संविधान तपाईको धारा 24 मा व्यवस्था गरेको छ। यसमा कुनै पनि दलित भएकै कारणले राज्यबाट पाउने सुविधा अनि त्यसपछि उसको जातीय धर्मको हिसाबले भेदभाव गरिने छैन भनेर संविधानमा व्यवस्था छ। र अर्को मुलुकी अपराध संहिता 2064 को परिच्छेद 10 को दफा 166 मा के छ भनेपछि कुनै पनि व्यक्तिलाई जातीयताको आधारमा पानी, पँधेरो, सार्वजनिक ठाउँमा उपस्थित हुन, छुन, त्यस्तो किसिमबाट चाहिँ कसैले वञ्चित गरेमा, जातीय छुवाछुत गरेमा त्यसलाई 3 वर्षसम्म कैद, 30,000 रुपियाँसम्म जरिवाना छ। र त्यसमा राष्ट्र सेवकको कर्मचारी हो भनेपछि त्यसलाई थप 3 महिना सजाय छ भने हेर्नुहोस् त कति कडा सजाय गरेको छ। अनि यसको जातीय छुवाछुत भयो भने यो जहिले पनि उजुरी गर्न मिल्दैन। भए गरेको 3 महिनाभित्र नजिकको प्रहरी कार्यालयमा तपाईंहरूले उजुरी दिन सक्नुहुन्छ। त्यसरी उजुरी आयो भने सम्बन्धित प्रहरी कार्यालयले तपाईंको सुनवाई गर्छ। र अर्को के भनेको छ भने जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068, यसमा पनि तपाईंहरूको कुनै पनि व्यक्तिलाई जातीयताको आधारमा त्यसलाई भेदभाव गरिने छैन भनेर चाहिँ सुनिश्चित गरिदिएको छ। म यहाँ आएदेखि यस सम्बन्धी उजुरी परेको छैन र मुद्दा चलाएको पनि छैन।
कानुनी व्यवस्था हुइटी हुइटी फेर समाजमा अभिन फेर देखजिना जातीय विभेद तथा छुवाछुत के अन्त्य करेक लाग राज्य, संघ संस्था ओ नागरिक समाज के अगुवा हुक्रे अभिन फेर साझा प्रयास हुई पर्ना आवश्यक देखजैठ। अनुज थारू, गुरुबाबा एफएम, बाँसगढी, बर्दिया।
सुदूरपश्चिम प्रदेश नम्मा समय से रिक्त रहलक उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका जिम्मेवारी नेपाली कांग्रेस प्रदेश सभा सदस्य शिवराज भट्ट हन देलक निर्णय कैगिल बा। आज नेपाली कांग्रेसका संसदीय दलका नेता तथा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहका अध्यक्षतामा बैठलक संसदीय दलका कचहरी भट्ट हन मन्त्री नियुक्त करना निर्णय सर्वसम्मत रूपमा करलक हो। भट्ट बैतडी प्रदेशका ख मसे नेपाली कांग्रेसका ओरसे निर्वाचित हुइलक हुइट। यह बीच कचहरी फागुन 21 गते निम्जलक प्रतिनिधि सभा निर्वाचन पाछ गठन हुइलक संघीय सरकार हनफे बधाई ज्ञापन करल बा। प्रधानमन्त्री बालेन्द्र शाहका नेतृत्वमा गठित मन्त्री परिषद हुकन सफल कार्यकालका शुभकामना देना निर्णय करलक हो। ओसनेक कचहरी आर्थिक वर्ष 2083-84 का बजेट निर्माणका लाग आवश्यक सल्लाह सुझाव देह 3 सदस्यीय बजेट सुझाव समिति गठन करल बा। संसदीय दलका प्रमुख सचेतक विक्रम सिंह धामीका संयोजकत्वमा गठित ऊ समितिमा गीता कुमारी चौधरी व पदम बहादुर शाही सदस्य रहलक कैलाली से प्रेम चौधरी खबर पठैल बाट। आप राष्ट्रिय समाचारका पाल्या बिन्दु से।
ओ प्रतिनिधि सभाक लौव नियमावली बनाए नियमावली मस्यौदा समिति गठन कैगिल बा। सभाका आज कचहरीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली सभापतित्वमा प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन कैगिलक हो। नियमावली मस्यौदा समिति गठनका लाग रास्वपाका सांसद कपिन्द्र बुर्लाकोटी समितिका सभापतिमा गणेश पराजुली ओ समिति सदस्य हुकनका नाउँ प्रस्ताव करलकमा ऊ प्रस्ताव सर्वसम्मत स्वीकृत हुइलक हो। समिति सदस्यमा डाक्टर ओजश्री शेरचन, एन महर, खुशबु ओली, खगेन्द्र सुनार, गजला समीप मिश्रानी, तपेश्वर यादव, ध्रुवराजब राई, निशा डाँगी, निष्कल राई, बलावती शर्मा, मधु चौलागाई, रेखा कुमारी यादव, यज्ञमणि न्यौपाने, सुलभ खरेल रहलबाट। समिति सभामुख निर्देशनमा कार्यविधि बनैना बा कलसे आवश्यक देख परलसे विशेषज्ञका सहयोग लिह सेक्नेबाट। समितिका कार्यविधि 14 दिन करना जनागिल बा।
राष्ट्रिय समाचारसँग हमार सन्देशका समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिला मुख्य मुख्य सन्देश फेक फ्यारा। बाँसगढी नगरपालिका भित्रक आधारभूत तहका कक्षा 8 का नतिजा प्रकाशन हुइल बा। ओ प्रतिनिधि सभाका लौवा नियमावली बनाए नियमावली मस्यौदा समिति गठन कैगिल बा। लेट आबक हमार सन्देश अत्रह। काल बिन्हा 7 बजे नेपाली भाषाक हमार सन्देश लेख खैने बाटी। तब समक लाग समाचार कक्षका सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकरसँग, क्यामेरामा अनुज ओ संघरिया बिन्दुसँग मै हुम कुमार फे बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुन्ती रबी। जय गुरुबाबा।